साथीहरू, युट्युबले अहिले एउटा नयाँ अपडेट दिएको छ सबै क्रिएटरलाई। यदि तपाईँले यो अपडेटलाई चाहिँ तपाईँले युज गर्नुभयो भने तपाईँको सब्सक्राइबर एकदमै छिटो ग्रो हुनेछ। यो अपडेटलाई चाहिँ तपाईँले चाहिँ युज गर्नुभयो भने कसरी तपाईँको सब्सक्राइबर एकदमै चाँडै ग्रो हुन्छ, त्यसको बारेमा म तपाईँलाई पुरा जानकारी दिनेछु। अपडेट चाहिँ तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भने यस्तै अपडेट्सहरू तपाईँले पाउनुहुनेछ। साथीहरू, तपाईँले यो साइडमा देखिराख्नु भएको छ एउटा क्युआर कोड। यो मेरो युट्युब च्यानलको क्युआर कोड हो र युट्युबले अहिले नयाँ फिचर लन्च गरेको छ एउटा क्युआर कोड। यो क्रिएटरहरूलाई चाहिँ रोल आउट गरिदिइसकेको छ र फाइनली मेरो पनि क्युआर कोड आइसकेको छ। र यो साइडमा देखिराख्नु भएको क्युआर कोडको काम के हो भनेदेखि साथी, नर्मली हामीले चाहिँ युट्युब च्यानलको लिङ्कहरू सेयर गर्दाखेरि चाहिँ सेयर गरेर कपी गरेर तब हामीले चाहिँ लिङ्कहरू चाहिँ सेयर गर्थ्यौँ साथीभाइहरूलाई। तर अब यसको झन्झट चाहिँ खत्तम भएको छ। अहिले युट्युबले चाहिँ क्युआर कोड लन्च गरिसकेको छ र फाइनली मैले पनि पाइसकेको छु यो क्युआर कोड। तपाईँले साइडमा देखिराख्नु भएको छ यो क्युआर कोड। मेरो भिडियोलाई एक सेकेन्ड तपाईँले पज गरेर तपाईँको मोबाइलको क्यामेराले पनि स्क्यानिङ गर्नुभयो अथवा क्रोम ब्राउजरको क्यामेराबाट तपाईँले मेरो यो क्युआर कोडलाई चाहिँ सर्च गर्नुभयो भने सिधै तपाईँलाई मेरो युट्युब च्यानलको होम पेजमा लगेर चाहिँ कनेक्ट गरिदिनेछ र तपाईँलाई मेरो कन्टेन्टहरू मनपर्छ भने तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, मैले यो क्युआर कोड चाहिँ आज मात्रै पाएको छु। एक महिना अगाडि चाहिँ युट्युबले एउटा हाइलाइट गरेको थियो क्युआर कोडको बारेमा। सो मैले त्यति बेला चाहिँ भिडियो बनाएको थिइनँ र आज मैले अलरेडी पाइसकेको छु। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यो आजको भिडियो, यो टपिक चाहिँ तपाईँहरूको माझ ल्याएको छु र तपाईँलाई म सिकाउने छु यो क्युआर कोड चाहिँ कहाँबाट तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले चाहिँ क्युआर कोड पाउनुभयो भने तपाईँको क्युआर कोडलाई तपाईँको टी सर्टमा लगाउन सक्नुहुनेछ, मोटरसाइकलमा लगाउन सक्नुहुनेछ, कुनै पनि ब्यागमा लगाउन सक्नुहुनेछ। यदि तपाईँले जहाँ चाहे त्यहीँ तपाईँले चाहिँ लगाउन सक्नुहुनेछ तपाईँको क्युआर कोड। त्यहाँ चाहिँ तपाईँको एउटा च्यानलको तपाईँको लोगो पनि हुनेछ। यदि कसैले तपाईँको क्युआर कोडलाई चाहिँ स्क्यानिङ गरेर तपाईँको युट्युब च्यानलमा भिजिट गर्छ र तपाईँको कन्टेन्टहरू राम्रो लाग्छ भने अवश्य पनि त्यो व्यक्तिले तपाईँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनेछ। तपाईँको सब्सक्राइबर एकदमै चाँडै नै ग्रो पनि हुनेछ। अब कुरा गरौँ तपाईँले यो क्युआर कोड कहाँबाट चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँको क्युआर कोड आएको छ छैन तपाईँले फाइन्ड आउट गर्नको लागि चाहिँ सिम्पली तपाईँले युट्युबको होम पेजमा गएर तपाईँको च्यानलको लोगो देख्नुभएको छ, युको सेक्सनमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको च्यानलको एउटा इन्टरफेस आउनेछ। इन्टरफेसमा आइसकेपछि तपाईँको टपमा च्यानलको नाम हुन्छ, त्यसलाई तपाईँले चाहिँ क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले फेरि अर्को एउटा इन्टरफेस देख्न सक्नुहुनेछ तपाईँकै च्यानलको र त्यसमा तपाईँले टपमा देख्नु। त्यसपछि तपाईँले थ्री डटमा जानुहोला र थ्री डटमा गइसकेपछि तपाईँले सेयरमा तपाईँले प्रेस गर्नुहोला। सेयरमा प्रेस गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ साथीहरू, कपी लिङ्क, क्विक सेयर र क्युआर कोड। र फाइनली मैले चाहिँ क्युआर कोड पाइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो मेरो युट्युब च्यानलको क्युआर कोड हो। तपाईँले स्क्यानिङ गरेर पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र यसलाई तपाईँले चाहिँ सेभ पनि गर्न सक्नुहुन्छ। सेभ टु क्यामेरा रोल भनेको छ, यसलाई तपाईँले चाहिँ प्रेस गर्नुभयो भने तपाईँको क्युआर कोड तपाईँको ग्यालरीमा गएर चाहिँ सेभ हुनेछ। र साथीहरू, I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, म फेरि पनि तपाईँलाई डिटेल्समा बताउने छु। यो अपडेट चाहिँ सायद सबैलाई नआएको पनि हुनसक्छ र यो अगस्तको अन्तिमसम्म सायद तपाईँहरूले सबैले नै पाउन सक्नुहुनेछ। नआउने जतिहरूले चाहिँ केही समय वेट गर्नुहोला र आउने जति सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। साथीहरू, आजको भिडियो यति नै थियो। तपाईँलाई कस्तो लाग्यो? र पर्सनली मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो अपडेट। यो अपडेटले जति पनि नयाँ क्रिएटर्सहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ र यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला साथीहरूलाई। यदि तपाईँ क्रिएटर हुनुहुन्छ भने कम्युनिटी ट्याबमा पनि पोस्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला आगामी नयाँ अपडेट्सको लागि।